आन्तरिक शक्ति सङ्घर्षले पेलानमा परेपछि माओवादी र एकीकृत समाजवादी एकताको बाटोमा अघि बढेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालबीच भएका गोप्य भेटले यही योजना बुनेको खुलासा भएको छ। तत्कालीन नेकपा हुँदा कुनै बेला केपी ओलीको खिलाफमा हामी यहाँ छौँ भन्दै माइतीघरको सडकमा पलेटी ठोकेका प्रचण्ड र माधवले फेरि एउटै राजनीतिको डुङ्गा सयर गर्ने रुचि देखाएका छन्। उनीहरूबीच भएका पछिल्ला भेटमा यसबारे थप छलफल भएको बुझिएको छ। तर यस्तो छलफलमा दुई अध्यक्ष बाहेकका कोही पनि नेता सहभागी छैनन्। प्रचण्ड र नेपालबीच आइतबार र सोमबार लगातार 2 दिन भेट भएको थियो। त्यसपछिको भेट भने समाजवादी मोर्चाको मंगलबारको बैठकमा भयो। एकीकृत समाजवादीका नेताहरू पनि माओवादीबाट प्रस्ताव आएको तर पार्टीले कुनै पनि निर्णय गरी नसकेको बताउँछन्। जहाँ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि यसलाई कम्युनिस्ट शक्तिहरू मिल्नुपर्ने देशको आवश्यकता देखिएकाले यस्ता छलफललाई सकारात्मक रूपमै लिएको प्रतिक्रिया दिन्छ।
यो कतै भूत होला क्या, कतै भूत बनायो होला, त्यो होइन, बुझ्नु भएन, कतै भूत बनायो होला। हाम्रो कुरा कस्तो छ भन्नुहुन्छ भने अहिले के भयो त भन्नुहुन्छ भने नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूले नयाँ ढङ्गले सोच्नुपर्ने भएको छ। हजुरको नेपालका छन् भने सम्बन्धित पार्टीले हल गर्नु पर्यो, अन्त लगाइदिनु भएन। तर अहिलेको भेटघाटको विशेष गरेर हामीले चलाएको भेटघाटको एउटा नेसनल पोलिटिकल परामर्शको निम्ति हामीले चलाएको भेटघाट।
गत माघमा बसेको माओवादीको केन्द्रीय कमिटी बैठकले विप्लवले नेतृत्व गरेको नेकपा, नेपाल समाजवादी लगायत पूर्व माओवादी घटकसँग तुरुन्तै र एकीकृत समाजवादीसँग एकताको पहल गर्ने निर्णय गरेको थियो। त्यही अनुसार नेपाल समाजवादीको महेन्द्र राय यादव पक्षसँग एकता भइसकेको छ भने विप्लवले भने माओवादीसँग एकता हुन नसक्ने निष्कर्ष निकालेका छन्। बरु उनले पनि एमालेतिर हिमचिम बढाएको चर्चा छ। यस्तो अवस्थामा एकीकृत समाजवादीले भने महाधिवेशनबाट माओवादीको नामै तोकेर एकता हुन नसक्ने निष्कर्ष निकालेको थियो। तर अध्यक्ष नेपालले साउन 2 गते मात्र वामदेव गौतमलाई पार्टीमा भित्र्याउँदै समाजवादी मोर्चामा रहेका पार्टीहरूसँग आगामी दिनमा पार्टी एकतासम्म हुन सक्ने तर त्यो तत्काल आफ्नो पार्टीको महत्त्वको विषय नरहेको बताएका थिए। अर्थात् एकीकृत समाजवादीको सङ्गठन नै विस्तार गर्दै बलियो शक्ति बन्ने पार्टीको धारणा रहेको बताएका थिए। तर त्यसको 2 साता बित्न नपाउँदै नेपाल एकताको सुरसारमा लागेका छन्, जहाँ सूत्राधारको रूपमा वामदेवलाई अघि सारिएको बुझिएको छ।
सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ। हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ।
किन झस्किए माधव–प्रचण्ड? समाजवादी मोर्चा गत चैत यता निष्क्रिय छ। चैत 15 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध सभा गरे यता कुनै बैठक नै बसेको थिएन। खास गरी मोर्चामा आबद्ध दलहरू सरकारबाट बाहिर गएपछि मोर्चा छायामा परेको थियो। अहिले मोर्चाको अध्यक्षता गरिरहेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मोर्चा शक्ति आर्जनको टुल बनेको भन्दै विघटन गर्ने सम्मका धम्की दिएका थिए। मोर्चामा रहेका सबै दललाई माओवादीमा समेट्ने योजनामा रहेका प्रचण्ड आफैले बनाएको मोर्चाको औचित्यमा विप्लवले प्रश्न उठाएपछि थप झस्किएको र माधवलाई हठात एकताको प्रस्ताव गरेको स्रोत बताउँछ। आन्तरिक समीकरण प्रतिकूल। दुवै पार्टीको आन्तरिक समीकरण समेत प्रतिकूल बनिरहेका समय दुवैले एकअर्काको साथ खोजेको बुझ्न सकिन्छ। माओवादीमा प्रचण्डलाई उपमहासचिव जनार्दन शर्माले खुलेआम चुनौती दिन थालेका छन्। पछिल्लो साता उनीहरूको विवाद सार्वजनिक मञ्चमै छताछुल्ल भयो। जनार्दनले पार्टी बिग्रनुको दोष प्रचण्डमाथि थोपर्दा प्रचण्डले भने पार्टीमा सिंगौरी खेल्न दिइरहेकाले त्यसलाई कमजोरी नठान्न चेतावनी दिए। जनार्दन विशेष महाधिवेशन नबोलाएको र नेतृत्व हस्तान्तरणका विषयमा प्रचण्डसँग बारम्बार भिडिरहन्छन्। यसले प्रचण्डलाई सङ्कटमा पारेको छ। पार्टीभित्र सङ्कटमा परे प्रचण्डले अर्को पक्षलाई पार्टीमा भित्र्याउने र आफू बलियो बन्ने पुरानै चतुर्याई हो। यसअघि विप्लवलाई काँध हालेका प्रचण्ड अहिले माधवसँग झुम्मिएका छन्। अर्कोतर्फ पतञ्जलि जग्गा प्रकरणमा मुद्दा परेपछि माधवमाथि पनि पार्टीको नेतृत्व छाड्न तीव्र दबाव छ। नेत्री रामकुमारी झाँक्रीले त सिनो बोकेर हिँड्न नसक्ने र मार्ग प्रशस्त गर्न सार्वजनिक माग गरेकी थिइन्। अर्थात् दुवै नेता पार्टीमा सङ्कटमै रहेका बेला एकताको प्रयत्न गरेका हुन्, जहाँ सोमबारको भेटमा प्रचण्डले स्पष्ट रूपमै अहिले तपाईँ हामी सबैलाई क्राइसिस छ, हामी मिले सामना गर्न सकिन्छ भन्दै एकताको प्रस्ताव गरेका थिए।
चाइनिज कम्युनिस्ट पार्टीले पनि माओवादीभित्र खेल्न सक्छ, इन्डियाले भन्दा बढी खेल्न सक्छ। अब त्यसैले गर्दाखेरि विद्या भण्डारीको जुन विद्या कार्ड प्रयोग भइरहेछ त्यसलाई अझै सशक्त गर्न अगाडि बढाउने र एमालेलाई कमजोर पारेर होइन, सके एमालेभित्र विद्यालाई स्थापित गर्ने, नसके विद्यालाई त्यहाँबाट बाहिर निकालेर अर्को एउटा कम्युनिस्ट पार्टी माओवादी सहितको बाहिर रहेका पार्टीहरू जोडेर बनाएर एमालेलाई चाहिँ आउने 84मा बहुत कमजोर भएर केपी ओलीलाई चाहिँ भित्तामा पुर्याउने होइन। दाउमा घरेलु राजनीतिको एङ्गलबाट हेर्नुहुन्छ भने माओवादी पनि त्यसमा घिउ थप्न सक्छ।
हुन त माओवादी र समाजवादी बीच एकताको प्रयास नयाँ भने होइन। 2079 भदौमा समाजवादीकै पहलमा माओवादीसँग एकता गर्न संयोजन समिति नै बन्यो। त्यसपछि समाजवादीकै खातिर चुनाव चिन्ह र झण्डा फेर्ने तयारीमा समेत माओवादी पुगेको थियो। 2081 फागुनतिर समेत यस्तो प्रयास भएको थियो, तर सार्थक हुन सकेन। यही बीचमा प्रचण्डले एकताको ललिपप देखाउँदै समाजवादीकै कार्यकर्तालाई माओवादीमा भित्र्याउँदै हिँडेका थिए। अर्कोतर्फ नेतृत्वसँग उकुसमुकुस भएको समाजवादीको एक तब्का एमालेमा जाने दिन गनेर बसेको छ। यो एकता उनीहरूका लागि पनि एमाले जाने प्रस्थान बिन्दु बन्न सक्छ। सैद्धान्तिक बहसको जगमा नभई व्यक्तिगत सङ्कट टार्न भइरहेका यस्ता क्रियाकलापले एकता कामयाब हुने सम्भावना भने देखिँदैन। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले ठाउँ नदिनु र यी दुवै पार्टी विद्याको अभिभावकत्वको अपेक्षामा रहँदा भू राजनैतिक हावाको प्रभावलाई समेत कमजोर आँक्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।